जेनजी प्रोटेस्टको बेला पीएमको कुर्सी कसैले लिन नमान्दाखेरि रातारात गएर मलाई पीएम दिनु भनेर रुने, गेटमा घन्टौँसम्म बस्ने आँट गरेको त्यो देखेको छ। धरानमा त्यत्रो विकास गरेको पनि देखेको छ, इन्भाइरोमेन्ट प्रोटेक्सनको लागि गरेको त्यो पनि देखाएको छ, बोट बिरुवा रोपेको पनि देखाएको छ, पानीको लागि त्यत्रो सङ्घर्ष त्यो पनि देखाएको छ। आज तिम्रो रासोपाको भन्दा बढी सिट आउँथ्यो, किन आएन?
छेत्री बाहुनलाई मात्रै होइन, कामी दमाईलाई पनि नल्याउनुहोस् होइन। कामी दमाई, सार्की, अब मधेसी, मुस्लिमहरू सबै तपाईँले भुलाइराख्नु भएको छ। यहाँसम्म कि इन्डियामा भएको मुस्लिम के अरे तपाईँको छैन मूलवासीहरूसँग तपाईँहरूको भनेर एउटा काला जातिहरूसँग तपाईँहरूले सहकार्य गरेको पनि देखिन्छ होइन। त्यसले गर्दाखेरि अब मङ्गोल भन्नुहुन्छ भने पक्का नस्ललाई हेरेर जानुपर्छ।
यो धेरै चलाएर, यो चलाउनुभन्दा अगाडि यो चलाएको भए आउँथ्यो। मिनेट मिनेटमा स्ट्याटस लेख्न तिमीलाई भोट हालेर जिताएको हो, तिमीलाई भोलि गएर अर्को चुनाव लड्नु पर्दैन, सदनमा तिम्रो फेसबुकै झगडा उठाउँछौ।
Good question. You are a good question.
तिमीलाई हामीले त्यत्रो भोट हालेर प्रधानमन्त्री बनाएको तिम्रो फेसबुकै झगडा मिलाउनलाई हो, मुलुक सम्हाल्नु पर्दैन। के लेखेको त्यो? त्यो भत्ता आउँछ नि अलावेन्सहरू, त्यसले यो यसको चेकअप गरौ। के लेखेको त्यस्तो त्यो? कति लेखेको? वाक्कै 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 सांसद जस्तो मान्छे हो, विरोध गर्न पाइन्छ, डेमोक्रेटिक कन्ट्री हो, विरोध गर्न पाइन्छ, तर यो तिम्रो विरोध गर्ने तरिका? हिजो तिमीले जेनजी प्रोटेस्टमा गल्ती हुनेहरूलाई जसको गल्ती छ म एक एकलाई छोड्दिनँ समाउँछु भन्दाखेरि कति खुसी लागेको थियो। आज गरिरहेछ नि त, नयाँ रासोपाले गरिरहेछ त, समातिरहेछ त। के को जेलस हो? कति साह्रो रिस उठेको, दुई चारवटा शब्द जाने, दुई चारवटा स्टेटमेन्ट जाने भन्दैमा पोखिहाल्नुपर्छ स्ट्याटस। मान्छे अरू एजुकेटेड नै छैन हो।
दिया।
कति सानो सानो थाङ्ने कुराहरूलाई समातेको। तिमीले धरान विकास गर्नु पर्दैन, भोलि अर्को चुनाव लड्नु पर्दैन।
यही नहीं, अभी और सुनिए।
तिम्रो आज थाहा छ रासोपाको भन्दा बढी सिट आउँथ्यो, बराबर लेभलमा पुग्न सक्ने स्थिति थियो तिम्रो।
अच्छा।
तिम्रो काम देखेर सबैले तारिफ गर्थे, ए मान्नुपर्छ है त्यो मान्छेलाई चाहिँ भन्ने हुन्थ्यो। हुन त तिमी जस्तो मान्छे पनि चाहिन्छ मुलुकलाई, एउटा तिमी जस्तो मान्छे पनि चाहिन्छ, रमाइलो पनि चाहियो नि त। मजाकको पात्र बनिरहेको छौ तिमी। नाम लिन्न आफै बुझ। जातीय विभेद नगरिकन काम देखेर भोट हाल्ने मान्छेहरू पनि थिए काम देखेर, तर यो धेर चलेर हो, यो औँला औँला धेर दुखाएर हो।
वो अलग ही लेवल का बंदा था।
Bye, have a great time.